कहिलेसम्म मेरो भाइ बहिनीहरू, कहिलेसम्म वर्ल्डमा जिउनु हुने, कहिलेसम्म संसारको कुरालाई मात्र हेर्नुहुने, कहिले आत्माको कुरा तपाईँको जीवनमा खोलिने, कहिले महिमाभित्र तपाईँ पस्ने? कुन कारण कुराले तपाईँलाई रोकिरहेको छ? कुन चाहिँ कुरा छ जसले तपाईँको जीवनलाई यति डरलाग्दो रोकिरहेको छ? प्रभुलाई भन्नुहोस्, प्रभु, म देख्ने व्यक्ति बनिन चाहन्छु, म देख्ने व्यक्ति बनिन चाहन्छु। यसकारण मेरो पाप अनि मेरो अधर्मलाई म सरेन्डर गर्छु। को व्यक्ति फर्किने आज प्रभुको अगाडि? अघि ड्रग एडिक्टहरू फर्के, अघि नराम्रो काम गर्ने व्यक्तिहरू फर्के, तर म आत्मामा देख्दैछु ती बिघ्न व्यक्तिहरू यस कोठामा छ। जो व्यक्तिहरू आजको बेलुकी फर्कन पर्छ बाबुको घरमा, पुरानो कुराहरूलाई तपाईँले त्याग्नुपर्छ, फ्याँक्नुपर्छ त्यो कुरालाई। के तपाईँ यहाँबाट जाँदाखेरि त्यो एलिसा जस्तै त्यो अभिषेकले भरेको व्यक्ति बनिन चाहनुहुन्छ? चाहनुहुन्छ भने फ्याँकिदिनुहोस् पुरानो कुरालाई, फ्याँकिदिनुहोस् पुरानो कुरालाई, फ्याँकिदिनुहोस् पुरानो कुरालाई। चाङ्लो चुडिनुपर्छ, पाप निस्केर जानुपर्छ, बन्धनबाट छुटकारा हुनुपर्छ, घुम्टो उठाइनुपर्छ। शैतानले तपाईँको जीवनलाई अन्ध बनाइराखेको छ। तपाईँको निर्णयमा तपाईँ अन्ध भइराखेको छ। तपाईँ अटेरीपनमा तपाईँ अन्ध भइराखेको छ। तपाईँ व्यभिचारको कुरामा तपाईँ अन्ध भइराखेको छ। तपाईँ ड्रग्सको कुरामा अन्ध भइराखेको छ। तपाईँ रिसको कुरामा अन्ध भइराखेको छ। प्रभु भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, म तेरो आँखालाई खोलिदिन्छु, फर्की त्यो कुराबाट, फर्की त्यो कुराबाट, फर्की त्यो कुराबाट। प्रभुले फर्कन लाउँदै हुनुहुन्छ। को छ यो कोठामा आज भन्नुहुन्छ, प्रभु म फर्कँदैछु भनिकन? म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। अगाडि हाम्रो पास्टर्स लिडर्सहरू छ, तपाईँलाई प्रार्थना गरिदिन्छ। यो पहिलो साँझ तपाईँ फर्कनुपर्छ। निर्णय गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म फर्कँदैछु, म देख्ने बनिकन जान्छु, म अन्ध बनिकन आएको छु यस ठाउँमा, तर प्रभु म देख्ने भइकन जान चाहन्छु यस ठाउँबाट।